सरकारले बालवाला गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यको रूपमा मनोनयन गर्नको लागि सिफारिस गरेको छ। यस कुराले लिएर अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ। मन्त्री परिषदको सिफारिसमा नियुक्त हुने 3 जना राष्ट्रिय सभा सदस्यमध्ये एक पद रिक्त भएको अवस्थामा सरकारले अर्याललाई सो पदमा मनोनयन गर्ने निर्णय गरेको हो। नयाँ सरकार गठन हुनै लागेको र यो सिफारिस केही दिन पर्खेर नयाँ सरकारकै जिम्मामा छोड्न मिल्ने अवस्था हुँदाहुँदै पनि अन्तरिम मन्त्री परिषदले अर्याललाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेसँगै यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अर्याललाई नयाँ सरकारले गृहमन्त्रीको रूपमा निरन्तरता दिन चाहेकोले अर्याललाई सङ्घीय संसदको सदस्य बनाउन लागेको अनुमान गरिएको छ। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याइसकेको छ र अब रासोपाकै नेतृत्वमा सरकार बन्ने लगभग निश्चित भइसकेको छ। रासोपाले आफ्नो वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनेर चुनाव अघि नै घोषणा गरेको थियो। सोही अनुसार उनलाई संसदीय दलको नेता निर्वाचित गर्न पार्टीले आफ्नो विधान संशोधन गर्ने तयारी समेत थालेको छ। बालेन नेतृत्वको सरकारमा उपप्रधानमन्त्री र गृहमन्त्री पार्टीका सभापति रवि लामिछानेलाई बनाउन सक्ने पूर्व अनुमान गरिएको भए पनि अहिलेको अवस्थामा लामिछाने सरकारमा जान कठिन छ। उनी विरुद्ध लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताले निर्णय गरिसकेको भए पनि त्यस विरुद्ध परेको रिट सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्चले यी दुई अभियोग फिर्ता लिन अनुमति दिए पनि उनी विरुद्ध सहकारी ठगीको मुद्दा भने कायमै छ। सहकारी ठगी मुद्दा पनि फौजदारी अभियोग नै भएकोले यो अभियोगबाट सफाई नपाउँदासम्म लामिछानेको सांसद पद निलम्बित रहन्छ। उनी विरुद्ध धेरै जिल्ला अदालतहरूमा मुद्दा चलाइएकोले मुद्दा चलिरहेका सबै जिल्ला अदालतहरूले सफाई नदिँदासम्म उनी निलम्बित नै रहन्छ र सबै अदालतबाट सफाई पाउन पनि निश्चित समय लाग्छ। यस्तोमा पार्टी उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउने चर्चा पनि छ। तर चुनाव जिते लगत्तै डिपी अर्यालले दिएको एउटा अभिव्यक्तिले उनी गृहमन्त्री बन्नेमा आशंका गरिएको छ। त्यतिबेला पत्रकारले पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने पूर्व सहमतिका बारेमा सोद्धा डिपीले आफूलाई यो सहमतिबारे जानकारी नभएको बताएका थिए। पार्टीले चुनावी अभियानमै अब की बार बालेन सरकार नारा लिएर प्रचार प्रसार गरेको भए पनि डिपीले आफूलाई थाहा छैन भनेपछि उनीसँग बालेन चिडिएको स्रोत बताउँछ। रवि मुद्दाका कारण गृहमन्त्री बन्न नपाउने र डिपीसँग बालेन असन्तुष्ट भएको पृष्ठभूमिमा ओम प्रकाश अर्याललाई गृहमन्त्री बनाउन बालेन इच्छुक भएको स्रोत बताउँछ। अन्तरिम सरकारमा गृहमन्त्री भएर सफलतापूर्वक निर्वाचन सम्पन्न गराएका अर्यालको काम पनि सराहनीय देखिएकोले उनलाई गृहमन्त्री बनाएर अगाडि बढ्न सहज हुने बालेनको बुझाइ भएको बताइन्छ। उनीसँग बालेनको सम्बन्ध पनि नजिकको छ। बालेन काठमाडौँ महानगरको नगर प्रमुख हुँदा ओम प्रकाश अर्याल उनका कानुनी सल्लाहकार थिए। वास्तवमा ओम प्रकाश अर्यालको यो नियुक्ति सिफारिसलाई लिएर अहिले चौतर्फी आलोचना भइरहेको छ। वास्तवमा चुनाव गराएर वाहवाही पाइरहेको सुशीला कार्की नेतृत्वको सरकारलाई अहिले आदर्श श्रेष्ठ र ओम प्रकाश अर्याललाई जुन खालको जिम्मेवारी प्रदान गर्ने सिफारिस गरिएको छ, यसले चौतर्फी आलोचना भइरहेको छ। अमेरिका र इजरायलले इरानमाथि सुरु गरेको रणनीतिक सैन्य आक्रमण 2 हप्ता पुग्दा पश्चिम एसियाको सुरक्षा सन्तुलन मात्र होइन, विश्व अर्थतन्त्रको आधारभूत जग नै हल्लिएको छ। तेहरानको सत्ता ढाल्ने नियतले सुरु गरिएको यो अपरेसन अहिले एउटा यस्तो डेड लोगमा फसेको छ जसको समाधान केवल बम र मिसाइलले मात्र दिन नसक्ने देखिएको छ। फेब्रुअरी 28 को त्यो भीषण आक्रमण जसमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी सहित वरिष्ठ राजनीतिक र सैन्य नेतृत्वको अन्त्य भयो, त्यसले इरानको इस्लामिक सत्तालाई धराशायी पारी ठानेको थियो। तर सत्ता ढल्नुको साटो झन कडा र प्रतिशोधी बनेर फर्किएको छ। अली खामेनीको मृत्युपछि उनका माइला छोरा मोजतबा खामेनीलाई नयाँ सर्वोच्च नेता घोषित गरिएको छ। गम्भीर घाइते अवस्थामा रहेका भनिएका मोजतबाले आफ्नो परिवारका सदस्यहरूको शहादतलाई सत्ताको वैधानिकताका रूपमा प्रयोग गर्दै रगतको बदला लिने प्रतिज्ञा गरेका छन्। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्स IRGC सँगको उनको निकट सम्बन्धले इरानी सत्ता अहिले झन कडा सैन्य नियन्त्रणमा पुगेको सङ्केत गर्छ। हर्मुजको बन्धक विश्व अर्थतन्त्रको लाइफलाइनमा प्रहार। सैन्य रूपमा इरान कमजोर देखिए पनि उनले विश्व अर्थतन्त्रको सबैभन्दा संवेदनशील नसा स्ट्रेट अफ हर्मुजमा कब्जा जमाएको छ। विश्वको 25% कच्चा तेल र 20% ग्यास ओसार पसार हुने यो साँघुरो जलमार्ग बन्द हुँदा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य प्रति ब्यारेल $100 नाघेको छ। अमेरिकी सेना प्रमुख जनरल ड्यान केनले युद्धअघि नै चेतावनी दिएका थिए कि इरानले ड्रोन, मिसाइल र सामुद्रिक माइन प्रयोग गरेर यो जलमार्ग ठप्प पार्न सक्छ।
राष्ट्रपति ट्रम्पले उक्त चेतावनीलाई बेवास्ता गर्दै इरानले हर्मुज बन्द गर्नु अघि नै आत्मसमर्पण गर्ने दावी गरे पनि अहिले उनको त्यो रणनीतिक जुवा उल्टो परेको देखिन्छ। मानवीय त्रासदी र पुरानो नक्साको घातक गल्ती। युद्धको 2 हप्तामा भौतिक क्षति मात्र होइन, भयावह मानवीय मूल्य चुकाउनु परेको छ। इरानको स्वास्थ्य मन्त्रालयको अनुसार मार्च 13 सम्म 1444 भन्दा बढी इरानीको मृत्यु भइसकेको छ। सबभन्दा हृदय विदारक घटना एक प्राथमिक विद्यालयमा भएको अमेरिकी मिसाइल आक्रमण बन्यो, जहाँ 168 निर्दोष बालबालिकाले ज्यान गुमाए। The New York टाइम्सका अनुसार अमेरिकी सेनाले झन्डै एक दशक पुरानो नक्सा प्रयोग गर्दा यो विपत्ति आएको हो। पहिले सैन्य संरचना रहेको उक्त स्थानमा विद्यालय बनिसकेको तथ्यलाई अमेरिकी इन्टेलिजेन्सले अद्यावधिक नगर्दा निर्दोष बालबालिका निशानामा परे। यद्यपि ट्रम्पले यसलाई इरानी मिसाइलको कमजोरी भन्दै पन्छिन खोजेका छन्, तर टमाहाक मिसाइलको प्रयोगले अमेरिकाको नैतिक धरातललाई कमजोर बनाएको छ। क्षेत्रीय विस्तार र शक्ति सङ्घर्षको नयाँ आयाम। यो युद्ध इरानको सीमाभित्र मात्र सीमित छैन। लेबनानमा इजरायली आक्रमणका कारण 700 भन्दा बढीको मृत्यु भएको छ भने 8 लाख मानिस विस्थापित भएका छन्। इरानले पनि जवाफी हमलामा खाडी राष्ट्रहरूमा रहेका अमेरिकी अखाडाहरूलाई निशाना बनाएको छ, जहाँ 13 अमेरिकी सैनिकको मृत्यु भइसकेको छ। इजरायल इरानलाई पूर्णतः ध्वस्त र अस्थिर बनाउन चाहन्छ भने अमेरिका इरानमा आफू अनुकूलको शासन आए पनि पुरै टुक्रिएर थप सुरक्षा चुनौती नबढोस् भन्ने पक्षमा छ। ट्रम्पले इरानको सिमाना परिवर्तन गर्ने र नयाँ शासक आफूले तोक्ने जस्ता विवादास्पद अभिव्यक्ति दिएपछि तानाशाही विरोधी इरानी जनता समेत राष्ट्रियताको नाममा इस्लामिक सत्ताकै वरिपरि गोलबद्ध हुन थालेका छन्। ट्रम्पको अग्नि परीक्षा र आगामी सङ्कट। नोभेम्बरमा हुने संसदीय चुनाव अघि तेल र उपभोग्य वस्तुको भाव बढ्नु ट्रम्पको लागि राजनीतिक पासो बन्न सक्छ। हर्मुज खुलाउन उनले युद्धपोतले स्कटिङ गर्ने वा रुसी तेलमाथिको प्रतिबन्ध हटाउने जस्ता कदम चाले पनि ती दिगो समाधान देखिएका छैनन्। इरानले आफ्नो अस्तित्व रक्षाको लागि हर्मुजलाई अन्तिम अस्त्र बनाएको छ। इरानको रणनीति स्पष्ट छ, केही दिन मात्र हर्मुज बन्द राख्न सके अमेरिका आफै युद्ध रोक्न बाध्य हुनेछ। अर्कोतर्फ इरानलाई ध्वस्त पारेर पनि हर्मुज खोल्न नसके अमेरिकाको वैश्विक साखमा ठुलो धक्का लाग्नेछ। अन्तत यो युद्ध केवल दुई देशबीचको सैन्य भिडन्त मात्र होइन, यो विश्वको ऊर्जा सुरक्षा र राजनीतिक भविष्यको लडाइँ बनेको छ। इरान सैन्य रूपमा कमजोर भए पनि उसले विश्वलाई आर्थिक मन्दीको खाडलमा धकेल्ने क्षमता प्रदर्शन गरेको छ। ट्रम्पले इरानको 90% तेल निर्यात हुने खर्ग टापुमा भीषण आक्रमण गरेर इरानको आर्थिक मेरुदण्ड भाँच्ने प्रयास त गरेका छन्, तर जबसम्म हर्मुजामा जहाजहरू सुरक्षित रूपमा चल्न सक्दैनन् तबसम्म यो युद्धमा कसैको पनि जित हुने देखिँदैन। के ट्रम्पले आफ्नै देशको आन्तरिक दबाव र विश्व अर्थतन्त्रको मागलाई सम्बोधन गर्न यो युद्धको स्वरूप बदल्लान् वा यो सङ्घर्ष अझै लामो र भयावह हुनेछ? विश्वको नजर अब हर्मुजाको ती साँघुरा छालहरूमा अडिएको छ।